हिजो हामीले के गर्यौँ भने सर्टर स्प्यानको लागि र लङ्गर स्प्यानको लागि पोजिटिभ मोमेन्ट र नेगेटिभ मोमेन्ट दुईटै हामीले क्यालकुलेट गरिहाल्यौँ। पोजिटिभ मोमेन्ट भनेको मिड स्प्यानतिरको लागि एन्ड नेगेटिभ मोमेन्ट भनेको सपोर्टको लागि। आज हामीले अब यो चारवटै मोमेन्टमा, जस्तै एउटा आएको थियो 6.16, अर्को आएको थियो 8.23, अर्को चाहिँ 3.59 र अर्को चाहिँ 4.82 किलोन्युटन मिटर, यसरी चाहिँ आएको थियो। अब यो चारवटैमा सबभन्दा ठुलो भनेको हाम्रो 8.23 किलोन्युटन मिटरको बेन्डिङ मोमेन्ट भयो। अब यदि यसको लागि हामीले रेन्फोर्समेन्ट डिजाइन गरिहाल्यो भने खासमा यो सबैको लागि रेन्फोर्समेन्ट डिजाइन हुने हो। किन? यदि यो बेन्डिङ मोमेन्टलाई थाम्न सक्यो भने चाहिँ यो सबैलाई थाम्न सक्छ। त्यो कन्सेप्टमा चाहिँ हामीले यदि यसको गर्न सकिहाल्यो भने चाहिँ सबैको गरिहाल्छौँ। तर अब हामीले यहाँ एउटा कुरा के डिसाइड गर्नु पर्यो भने जस्तै डी हामीले कति प्रोभाइड गरेका थियौँ हैन, अब जति डी हामीले प्रोभाइड गरेका छौँ त्यो डी चाहिँ यो मोमेन्ट थाम्नलाई सफिसियन्ट छ कि छैन, अथवा त्यो डीले दिने जुन मोमेन्ट छ त्यो मोमेन्टले गर्दा यो अन्डर रेन्फोर्स सेक्सन भइरहेछ कि ओभर रेन्फोर्स सेक्सन भइरहेछ, त्यो कुरा चाहिँ हामीले चेक गर्नु पर्यो। जसरी हामीले पहिले पनि गर्दै आएका छौँ। त्यो चाहिँ कसरी गरिरहेछौँ भने दुईटा तरिकाले। हामीले एमयु बराबर एमयु लिमिटिङ लिन्छौँ, त्यस पछाडि एमयु लिमिटिङको फर्मुला छ हामीसँग। अब त्यो एमयु लिमिटिङ कि त हामीले यो एमयु लिमिटिङ नै फाइन्ड गर्ने हो, डीको भ्याल्यु जति हामीले एज्युम गरेको त्यो भ्याल्यु राखेर अनि त्यस पछाडि यो दुईटालाई कम्पेयर गर्ने, एमयु बराबर एमयु लिमिटिङ कम्पेयर गर्ने, अनि MU limiting greater than MU आइदियो भने चाहिँ ठिक छ, यो अन्डर रेन्फोर्स्ड हो भनेर हामीले यसलाई डिजाइन गरिदिन्छौँ। होइन भने के गरिन्छ, एमयु बराबर एमयु लिमिटिङ गर्ने र एमयु लिमिटिङको फर्मुला युज गर्ने, त्यसमा एमयु लिमिटिङको ठाउँमा हामीले यो भ्याल्यु राख्छौँ है, अनि डीलाई हामीले डी नै छोडिदिन्छौँ र त्यस पछाडि त्यहाँबाट एउटा डी आउँछ। अब त्यो यहाँबाट जुन डी आउँछ त्यो भनेको रिक्वायर्ड डेप्थ भयो। अब त्यो D required less than D provided छ भने ओके छ, अन्डर रेन्फोर्स छ, अनि त्यस पछाडि चाहिँ हामी डिजाइनमा अगाडि बढ्ने हो। सो हामीले डी कति कन्सिडर गरेका थियौँ भने माथि यदि हेर्छौँ भने हामीले डी कन्सिडर गरेका थियौँ 100 mm। यो 100 mm चाहिँ सफिसियन्ट छ कि छैन त्यो कुरा अब हामीले चेक गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने फ्रम क्लोज, सबभन्दा पहिले त एक्सयु म्याक्स बाई डी हामीलाई चाहिएको हुन्छ, त्यो निकालिहालौँ। From clause 38.1 of code IS 456 2000 for FE 415 steel, XU max by D is equal to 0.48। यो XU max by D को भ्याल्यु भयो। त्यस पछाडि अगेन फ्रम क्लज, सरी क्लज होइन, अब त NXG बाट लिन्छौँ हामीले। Again from NXG of code IS 456 2000 हामीसँग फर्मुला के छ एमयु लिमिटिङको, MU limiting is equal to 0.36 FCK XU max by D into 1 minus 0.42 XU max by D into BD square है। यही फर्मुला हामीले युज गर्छौँ। अब हामीले यो फर्मुला युज गर्दा जसरी मैले भने कि त मैले एमयु लिमिटिङ फाइन्ड गर्छु कि त मैले यहाँबाट डी फाइन्ड गर्छु, जसरी गर्दा नि भयो। मैले के गरेँ भने डी को भ्याल्यु राखेर मैले एमयु लिमिटिङ फाइन्ड गरेँ, त्यस पछाडि यो दुईटालाई कम्पेयर गर्छु है। So MU limiting is equal to 0.36 into FCK हाम्रो कति दिएको छ, M20 दिएको छ हैन। सो 20 यो भनेको 0.48 भयो, त्यस पछाडि 1 minus 0.42 into 0.48 into B को ठाउँमा 1000 इन्टु डी को ठाउँमा चाहिँ 100 को स्क्वायर। ल यसलाई क्यालकुलेट गरेर भन त यो कति आउँछ, 0.36 into 20 into 0.48 into 1 minus 0.42 into 0.48 into 1000 into 100 square.
27
एकछिन है, 27
59
59
2704।
2704। ल, यति मात्रै। यो भनेको न्युटन एमएममा आयो। किलो न्युटन मिटरमा लिएर जाउँ। 1 2 3 4 5 6 भनेको 27.59 किलो न्युटन मिटर। अब यहाँ हेरौँ, म्याक्सिमम बेन्डिङ मोमेन्ट यसमा कति आइरहेछ? 8.23 किलो न्युटन मिटर आइरहेछ। हाम्रो स्ल्याबको क्यापेसिटी कति छ? 27.59 छ। मतलब यो सेफ छ, सेफ छ भने अन्डर रेन्फोर्स छ, यसलाई हामीले सिङ्गली रेन्फोर्स भनेर डिजाइन गर्न सक्छौँ। यहाँ चाहिँ हामीले के लेखौँ भने here MU limiting is greater than MU, hence the section is under reinforced. ल, सेक्सन हाम्रो अन्डर रेन्फोर्स्ड आयो, यसलाई चाहिँ हामीले सिङ्गली रेन्फोर्स्ड भनेर डिजाइन गर्न सक्छौँ। अब यो भइसके पछाडि, यो चेक गरिसके पछाडि नेक्स्ट स्टेप अब हाम्रो के छ भने डिजाइन अफ रेन्फोर्समेन्ट। यो हामी कति नम्बर स्टेपमा पुगिसकेका थियौँ? 3 नम्बरमा। ल, अब चाहिँ हाम्रो स्टेप नम्बर 4। अब सुरु हुन्छ हाम्रो design of reinforcement. Design of रेन्फोर्समेन्टको लागि सबभन्दा पहिले हामीले डिजाइन गर्ने भनेको नेगेटिभ रेन्फोर्समेन्ट। नेगेटिभ किन गरिरहेछौँ भने यहाँ हेर, यो जुन म्याक्सिमम भ्याल्यु आएको छ नि हाम्रो 8.23, यो कुन हो त? नेगेटिभ मोमेन्ट हो है। सो सबभन्दा पहिले चाहिँ हामीले नेगेटिभ गरौँ एक्स डाइरेक्सनमा, त्यस पछाडि वाइ डाइरेक्सनमा 8.23 को लागि र यो 4.82 को लागि, यो दुईटाको लागि चाहिँ अब सबभन्दा पहिले हामीले नेगेटिभ रेन्फोर्समेन्ट डिजाइन गर्छौँ। सो ए नम्बरमा चाहिँ मैले नेगेटिभ रेन्फोर्समेन्ट लेखेँ यहाँ, नेगेटिभ रेन्फोर्समेन्ट है। अब फर्मुला चाहिँ कुन युज गर्ने? फर्मुला जुन हामीले पहिलेदेखि नै युज गर्दै आएका छौँ, फ्रम एनएक्सजी के छ फर्मुला भने MU is equal to 0.87 FY ASTD into 1 minus FY AST divided by BD FCK। यो कहाँबाट त? NXG IS 456 2000बाट आएको हो यो फर्मुला, यो हामीलाई थाहा छ कहाँ छ भनेर। ल, अब नेगेटिभ रेन्फोर्समेन्ट हेर्छौँ भने म्याक्सिमम मोमेन्ट हाम्रो कुन डाइरेक्सनको लागि छ भने यो सर्टर स्प्यानको लागि छ म्याक्सिमम मोमेन्ट 8.23, र पहिला हामीले सर्टर स्प्यानको लागि गर्छौँ, त्यस पछाडि हामीले लङ्गर स्प्यानको लागि गर्छौँ। सो यहाँ चाहिँ मैले के लेखेँ भने for short span direction, for short span direction, short span direction भनेको एक्स डाइरेक्सनको लागि, एक्स डाइरेक्सनको लागि हामीलाई एमएक्स नेगेटिभ कति छ भने 8.23 kilo newton meter, 8.23 kilo newton meter, this is equal to 8.23 into 10 to the power 6 newton mm। यो भयो। अब भ्याल्यु पुट गर्छौँ हामीले ठ्याक्कै यही फर्मुलामा। सो एमयु को ठाउँमा राख्ने अब यो value 8.23 into 10 to the power 6 is equal to 0.87 into Fy into AST into 100 into 1 minus Fy भनेको 415 into AST divided by B भनेको 1000, D भनेको 100 इन्टु एफसिके भनेको 20। ल, यो सल्भ गरेर एएसटी को भ्याल्यु भन त मलाई।
239.88, sir.
239.88 mm square। ल, यति एएसटी चाहिने रहेछ है, यति चाहिँ चाहिने रहेछ। त्यस पछाडि हामीले स्पेसिङ क्यालकुलेट गर्छौँ र त्यस पछाडि फेरि एएसटी प्रोभाइडेड अब कति हुन्छ त्यो हेर्छौँ हामीले। सो अब कति एमएमको रड हामीले प्रोभाइड गर्ने? हामीले चाहिँ 8 एमएमको युज गरौँ अहिलेलाई। 8 एमएमको युज गर्न मिल्छ, 10 एमएमको युज गर्न मिल्छ होइन, त्योभन्दा बेसी चाहिँ गहिरा हुँदैनन् नर्मली। अब आजकल त 8 एमएम भन्दा माथि गहिरा हुँदैनन् स्ल्याबको लागि। Using 8 mm dia bars, then spacing is S is equal to formula के छ, A phi divided by AST into 1000। A phi भनेको area of one bar. Area of one bar कसरी निकाल्छौँ? पाई इन्टु डायमिटरको स्क्वायर डिभाइडेड बाई 4 अनि डिभाइडेड बाई एएसटी। एएसटी भनेको 239.88 इन्टु 1000। ल, यो भन त कति आउँछ?
209.54.
209.54 mm है। यसलाई मैले के गरेँ भने 209 छ भने स्पेसिङ कहिले पनि बढाउनु हुँदैन, याद राख्नु है। जस्तै यो एएसटी मानौ 239.88 आएको छ भने यसलाई 240 लेख्न मिल्छ, तर स्पेसिङको केसमा 209.54 आएको छ भने 210 कहिले पनि लेख्नु हुँदैन, बरु स्पेसिङलाई घटाउन मिल्छ, बढाउन चाहिँ नबढाउनु है स्पेसिङलाई। सो यो भनेको मैले यसलाई 200 mm भनिदिएँ है, राउन्ड अप गरेर मैले यसलाई 200 mm गरिदिएँ। अब यदि चेक गर्नु पर्यो भने म्याक्सिमम स्पेसिङ, यदि म्याक्सिमम स्पेसिङ हेर्छौँ भने maximum spacing is equal to minimum of 3D 300 mm र अर्को भ्यालु यो जुन हामीले क्यालकुलेट गरेका छौँ कति 209.54 mm। अब यो तिनवटामा जुन सानो भ्यालु आउँछ त्यो भ्यालु हामीले युज गर्ने मिनिमम। हेरौँ त 3D भनेको 100 छ, सो यो भनेको कति भइदियो 300 mm नै भइदियो। यो पनि अर्को पनि 300 mm नै छ र यो भनेको 209.54 mm छ। भने पछाडि यो तिनवटामा जुन सबभन्दा सानो भ्यालु छ नि त्योभन्दा बेसी राख्न मिल्दैन है। Maximum spacing should be minimum of 3D 300 mm and the calculated value. अब यो तिनवटामा जुन सबभन्दा सानो छ त्योभन्दा बेसी राख्न मिल्दैन, मतलब 209.54 भन्दा बेसी राख्न मिल्दैन। त्यसो भए हामीले के गर्छौँ भने hence provide 8 mm dia bar at the rate 200 mm center to center। यो 200 यहाँ लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, हामीले सिधै यहाँ देखाइदिए पनि हुन्छ है। यो सेन्टर टु सेन्टर हामीले प्रोभाइड गर्यौँ। अब यहाँ हेर आएको थियो 209.54, तर हामीले कति 200 प्रोभाइड गर्यौँ। अब यो 200 प्रोभाइड गर्दा चाहिँ एएसटी फेरि चेन्ज भइदिन्छ। सो अब हामीले के गर्न सक्छौँ भने देयरफोर एएसटी प्रोभाइडेड अब क्यालकुलेट गर्नु पर्यो। AST provided will be equal to यो एएसटी यहाँ जान्छ र स्पेसिङ यहाँ आउँछ, भने पछाडि यो कति भइदियो A phi divided by S into 1000। So यो कति भइदिन्छ भने पाई इन्टु 8को स्क्वायर डिभाइडेड बाई 4 अनि एस भनेको अब कति छ 200 इन्टु 1000। ल यो भन त कति आउँछ?
यो भनेको चाहिँ रिक्वायर्ड थियो है, यो भनेको रिक्वायर्ड थियो, यति चाहिएको छ भनेर, र यो भनेको प्रोभाइडेड छ।
251.32।
251.32 mm square यति चाहिँ हामीले प्रोभाइड गर्यौँ। सो एउटा काम चाहिँ हामीले गरिहाल्यौँ, negative reinforcement in shorter direction हामीले क्यालकुलेट गरिहाल्यौँ। अब हामीले के गरौँ भने for long span direction negative reinforcement but for long span direction, for long span direction। ल यसको लागि चाहिँ MY negative कति छ हेरौँ है। लङ स्प्यान डाइरेक्सनको लागि चाहिँ नेगेटिभ मोमेन्ट कति आएको थियो हाम्रो, कति आएको थियो? 4.82 किलो न्युटन मिटर आएको थियो। This is equal to 4.82 kilo newton meter। ल अब तिमीहरूले मलाई एउटा कुरा भन त, यदि मैले यो लङ स्प्यान डाइरेक्सनको लागि गर्दैछु भने डी को भ्याल्यु कति लिन्छु होला मैले, भन्न सक्छु कसैले? फर्मुला त्यही युज हुन्छ है, फर्मुला हाम्रो यही हो, MU is equal to 0.87 FY AST into D 1 minus FY AST divided by BD FCK। अब यसमा यो जुन डी युज गर्छु नि मैले, यो डी को भ्याल्यु कति राख्ने? यहाँ हेर है, एउटा सानो कुरा छ यसमा। मैले चाहिँ यसरी प्रोभाइड गरेँ, मानौ यो छ मेरो स्ल्याब, यो मेरो स्ल्याब छ मानौ यसरी। अब मैले रेन्फोर्समेन्ट प्रोभाइड गर्दा के गर्छु भने यो मैले एक्स डाइरेक्सनमा रेन्फोर्समेन्ट प्रोभाइड गरेँ यसरी यसरी, फेरि यहाँ हुन्छ यसरी। यो चाहिँ मैले रेन्फोर्समेन्ट प्रोभाइड गरिरहेको छु, यो रड छ भनेर बुझ। अब एक्स डाइरेक्सनमा मैले यसरी नै प्रोभाइड गर्दै गएँ है, एक्स डाइरेक्सनमा यसरी नै मैले प्रोभाइड गर्दै गएँ गर्दै गएँ, कति कति स्पेसिङमा त 200 200 को स्पेसिङमा मैले प्रोभाइड गरेँ, 200 mm को स्पेसिङमा सेन्टर टु सेन्टर। त्यस पछाडि मैले के गर्नु पर्यो भने वाइ डाइरेक्सनमा मैले रेन्फोर्समेन्ट प्रोभाइड गर्नु पर्यो। यहाँबाट चाहिँ यसरी प्रोभाइड गर्छु मानौ वाइ डाइरेक्सनमा, यो यसरी प्रोभाइड गर्छु, यो भनेको एउटा रड भयो, त्यसरी फेरि यसरी यो भनेको चाहिँ अर्को रड भयो, यो अर्को रड भयो, यसरी नै यो रडहरू अब प्रोभाइड गर्दै जाने हो, यसरी यसरी वाइ डाइरेक्सनमा प्रोभाइड गर्दै जाने हो है, यसरी वाइ डाइरेक्सनमा हामीले प्रोभाइड गर्दै जाने हो। अब एउटा कुरा हेरौँ त, सुरुको यो तलको मैले चाहिँ यहाँबाट यसरी काटेँ, यसलाई यहाँबाट यसरी एउटा सेक्सन काटिदिएँ मैले। सेक्सन काट्दा हामीले के हेर्छौँ भने एउटा रड मैले यसरी प्रोभाइड गरेको छु, एउटा रड चाहिँ मैले यसरी प्रोभाइड गरेको छु एक्स डाइरेक्सनमा, र यसको माथिबाट चाहिँ है, यसको माथिबाट चाहिँ यसरी रडहरू प्रोभाइड गरेको छु मैले, यो यसरी चाहिँ माथिबाट प्रोभाइड गरेको छु, जुन कि यसरी भित्रतिर गएको छ, यसरी भित्रतिर गएको छ वाइ डाइरेक्सनमा है। यो भनेको एक्स डाइरेक्सनको रड भयो, यो जुन तल गरिएको छ यो रड चाहिँ तल यसरी एक्स डाइरेक्सनको रड भयो। अनि यसको माथि चाहिँ के गरेको छ भने वाइ डाइरेक्सनको रड प्रोभाइड गरेको छ। हामीले इफेक्टिभ डेप्थ लिँदा के गरेका थियौँ भने माथिको टपमोस्ट कम्प्रेसन फाइबरदेखि लिएर यहाँसम्मको लिइरहेको थियौँ हामीले इफेक्टिभ डेप्थ डी भनेको है, यहाँसम्म लिइरहेको थियौँ। अब हामीले कसको लागि गरिरहेछौँ भने वाइ डाइरेक्सनको लागि गरिरहेछौँ। वाइ डाइरेक्सनको लागि डेप्थ लिँदा के गरिन्छ भने यसको सेन्टरसम्म लिइन्छ, यो रडको सेन्टरसम्मको डेप्थ लिइन्छ, यो वाइ डाइरेक्सनको लागि गर्दा यो डेप्थ लिइन्छ यो। अब यो डेप्थ कति होला त? आधी यसको लागि घटाउनु पर्यो हैन, आधी त यो घटाउनु पर्छ अनि आधी यो घटाउनु पर्छ यो डीबाट। सो यो यदि मैले 8 mm को दुईटै एज्युम गरिरहेको छु भने यो रड पनि 8 mm को छ र यो रड पनि 8 mm को छ। आधी यहाँबाट घटायो भने 4 mm यहाँबाट गयो अनि आधी यहाँबाट घटायो भने 4 mm यहाँबाट गयो। सो टोटल कति mm घटिरहेछ? 8 mm घटिरहेछ। मानौ सुरुमा हाम्रो कति थियो? 100 mm थियो हैन। अब 100 mm बाट चाहिँ मलाई त यहाँसम्म मात्रै चाहियो अब इफेक्टिभ डेप्थ। सो मैले के गरेँ, यसको पनि त आधीसम्म मात्रै हो नि त यो डी हैन, यसको त आधीसम्म मात्र हो।
त्यही भएर यो माथिको आधी मैले घटाउनु पर्यो। यहाँबाट मैले 4 mm घटाइदिएँ। त्यस पछाडि फेरि यसको यो आधी घटाउनु पर्यो। सो यहाँबाट पनि मैले 4 mm घटाइदिएँ। सो टोटल कति भयो त अब यो 92 mm भयो। वाइ डाइरेक्सनको लागि डी लिँदा हामीले 92 mm लिएर गर्छौँ। क्लियर छ नि यो कुरा? ल, अब यसको लागि हेरौँ। यहाँ मैले लेखिदिन्छु, since in long span direction, in long span direction bars are placed above the bars of short span direction, so in this case D is equal to 100 mm minus 8 by 2 mm minus 8 by 2 mm। यो मैले दुईटैबाट आधी आधी घटाएको छु। सो यो जम्मा कति भइदिन्छ भने 92 mm भइदिन्छ। त्यसो भए डी को ठाउँमा चाहिँ अब हामीले यो 92 mm युज गर्छौँ। त्यसो भए अब यो फर्मुला के भइदिन्छ भने एमयु कति छ हाम्रो? 4.82 kilo newton meter। So यो भनेको 4.82 into 10 to the power 6 is equal to 0.87 into Fy भनेको 415 into AST into D, D भनेको 92 into 1 minus Fy भनेको 415 into AST divided by 1000 into 92 into 20। ल, अब यहाँबाट चाहिँ AST को भ्याल्यु गर्नु त सल्भ गरेर।
150.19।
155।
50.19, sir.
115 point, sorry, 50.19।
196।
Okay, ल यति आयो, 150.196 आयो। अब यो भ्याल्यु हेर्दा चाहिँ साह्रै कम जस्तो देखियो। सो एकचोटि चाहिँ हामीले चेक गरिहालौँ, जुन मिनिमम क्राइटेरिया दिएको छ 0.12% and 0.15% वाला, त्योभन्दा यो बेसी छ कि छैन भनेर। सो मिनिमम चाहिँ कति भनेको छ भने also minimum steel is equal to हामीले एफई 415 युज गरिरहेछौँ। सो एफई 415 र एफई 500 युज गर्छन् भने 0.12% लिनुपर्छ हामीले, 0.12% अफ बिडी। र यहाँ जुन यो डी लिन्छौँ नि त्यो भनेको ओभरअल डेप्थ भयो। सो यो भनेको 0.12 divided by 100 into 1000 into 125। यो भन त कति आउँछ?
150।
150 mm square भनेको यहाँ हेर मिनिमम भन्दा ठ्याक्कै अलिकति मात्रै बेसी छ हैन। सो यो ठिक छ, केही छैन। यदि मानौँ न यो केही गरी 149 mm भइदिएको भए, सरी mm स्क्वायर भइदिएको भए, यति भइदिएको भए हामीले यो भ्यालु युज गर्दैनथ्यौँ, हामीले यो भ्यालु लिनु पर्थ्यो। तर अहिले के छ, 150.196 छ भने 150 भन्दा मिनिमम भन्दा त बेसी छ नि त। सो हामीले यही भ्यालु युज गर्ने हो। र त्यस पछाडि फेरि अब स्पेसिङ हामीले क्यालकुलेट गर्छौँ। सो यो यति ठिक छ, मिनिमम हामीले चेक गरिहाल्यौँ। अब त्यस पछाडि हामीले के गर्छौँ भने फेरि यसमा now using 8 mm dia bars, then spacing is, ल स्पेसिङको लागि फेरि अब S is equal to के भइदिन्छ, APhi divided by AST into 1000। यो भनेको फेरि पाई इन्टु 8 को square divided by 4 divided by AST कति आएको छ हाम्रो 150.196 इन्टु 1000। ल यो भन त कति आउँछ अब?
334।
334.66, sir.
334।
34.66.
Okay, 334.66 mm आयो। अब यहाँ हेर, मलाई के थाहा छ भने म्याक्सिमम स्पेसिङ भनेको के हुन्छ? Maximum spacing is equal to minimum of 3 into D 300, अनि अर्को कुन त यो 334.66 यो भयो। अब यसमा पनि यो जुन डी युज गर्छौँ नि हामीले, त्यो अब 100 वाला नै युज गर्छौँ। सो यो भनेको 3 इन्टु 100, यो भनेको 300 र यो भनेको 334.66। ल अब यो भनेको पनि 300 भइदियो, यो पनि 300 छ र यो 334 छ। अब यो तिनवटामा सानो कुन छ हाम्रो? 300 नै सानो हो, त्यही भएर हामीले स्पेसिङ कुन युज गर्छौँ? 300कै स्पेसिङ हामीले प्रोभाइड गर्छौँ है। Hence provide S is equal to 300 mm। ल S 300 mm हामीले प्रोभाइड गरिसके पछाडि देयरफोर AST provided लिनु पर्यो फेरि। AST provided is equal to APhi by S into 1000। APhi भनेको पाई इन्टु 8 को square divided by 4 divided by S कति छ हाम्रो 300 लियौँ हामीले इन्टु 1000। ल यो कति आउँछ भन त?
167.55.
167.55 mm square. Okay, so हामीले फाइनली यति प्रोभाइड गर्ने भयौँ वाइ डाइरेक्सनमा नेगेटिभ रेन्फोर्समेन्टको लागि। सो यहाँ चाहिँ हामीले के लेखिदिन्छौँ भने hence provide 8 mm dia bars at the rate कति 300 mm center to center है। यति भइसके पछाडि नेक्स्ट अब हामीले के गर्छौँ भने टर्सनल रेन्फोर्समेन्ट प्रोभाइड गर्छौँ। टर्सनल रेन्फोर्समेन्ट भनेको कस्तो हुन्छ भने टर्सनल रेन्फोर्समेन्ट भनेको यहाँ हेर, यो जुन कर्नरमा हामीले देखिरहेछौँ नि, यो भयो, यो भयो, यो चाहिँ हामीले अब टर्सनल रेन्फोर्समेन्ट प्रोभाइड गर्नु पर्यो। यो कतिमा प्रोभाइड गरिन्छ भने जस्तै यो मेरो कुन साइड छ, यो मानौ मेरो एलएक्स छ, यो यदि एलएक्स छ भने यो साइड हाम्रो एलएक्स बाई 5 हुन्छ। यो यदि एलवाई छ भने यो हाम्रो कति भइदिन्छ, एलवाई बाई 5 भइदिन्छ। हुन त अब यो एलवाई हो र यो एलएक्स हो यहाँ। सो यो भनेको चाहिँ एलवाई बाई 5 भइदियो, यो भनेको चाहिँ एलएक्स बाई 5 भइदियो। त्यति डिस्टेन्समा चाहिँ यो हामीले प्रोभाइड गर्छौँ। र हाम्रो कोडले के भनेको छ भने 75% स्टिल प्रोभाइड गर्नलाई हाम्रो कोडले, यदि तिमीहरूसँग कोड छ भने तिमीहरूले के गर, एनएक्सडी पल्टाएर हेर। एनएक्सडीमा केही केही कुराहरू लेखिएका छन् त्यहाँ, टर्सनल रेन्फोर्समेन्टको लागि पनि लेखिएको छ। त्यो कति नम्बरमा लेखिएको छ भने यहाँ म देखाइदिन्छु। यो एनएक्सडी पल्टाएर हेर्छौ भने त्यहाँ रिस्ट्रेन्ट स्ल्याब भनेर दिएको छ। त्यसरी D1.0 देखि लिएर D1.11सम्म यहाँ धेरै कुरा हामीलाई दिएको छ। सो हामीले चाहिँ अहिले युज गर्ने भनेको कुन छ भने यो D1.8। D1.8मा हामीलाई टर्सन रेन्फोर्समेन्टको लागि के भनेको छ भने the area of reinforcement in each of these four layers shall be 3/4 of the area required for the maximum mid span moment in the slab. यो भनेको चाहिँ 3/4 of AST required है, म्याक्सिमम AST required. यहाँ हेर, म्याक्सिमम भनेको छ हामीलाई। सो म्याक्सिमम AST कति चाहिएको छ त्यसको 3/4 हामीले प्रोभाइड गर्ने हो। सो म्याक्सिमम हामीले अघि हेरेका थियौँ, म्याक्सिमम अघि हामीले क्यालकुलेट गरेका थियौँ म्याक्सिमम बेन्डिङ मोमेन्टको लागि, अनि हामीलाई 239 पोइन्ट कति कति आएको थियो, कता गयो यहाँ, ए 239.88 mm स्क्वायर आएको थियो म्याक्सिमम बेन्डिङ मोमेन्टको लागि। र यो रिक्वायर्ड भ्यालु लिने, प्रोभाइडेड होइन है, त्यहाँ चाहिँ रिक्वायर्ड बनेको छ नि, अनि हामीले रिक्वायर्ड भ्यालु लिन्छौँ, यसको 3/4 लिने, मतलब 3/4 इन्टु 239.88 भनेर हामीले लिन्छौँ र प्रोभाइड गरिदिन्छौँ। सो यसको लागि फेरि अब हामीले के गर्नु पर्यो भने क्यालकुलेट गर्नु पर्यो। सो स्टेप 5 मा हाम्रो के छ भने टर्सनल रेन्फोर्समेन्ट भनेर।
Torsional reinforcement. Torsional रेन्फोर्समेन्टको लागि AST is equal to 3/4 into 239 point कति आएको थियो? 239.88। ल भन त, यो कति आउँछ?
179.98।
179.98 mm square। यति चाहिँ हामीले के गर्नु पर्यो त? टर्सनल रेन्फोर्समेन्टको लागि कर्नर, हरेक कर्नरमा हामीले दिनु पर्यो। कति कति डिस्टेन्समा? जस्तै यो हाम्रो स्ल्याब छ भने, यो हाम्रो स्ल्याब छ, यो यदि एलएक्स छ र यो एलवाई छ र हामीले के गर्छौँ भने यहाँबाट यसरी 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 यहाँ प्रोभाइड गर्यौँ। हामीले यहाँ प्रोभाइड गर्छौँ, यो कर्नरहरू माथि नउठोस् भनेर, र यहाँ पनि हामीले प्रोभाइड गर्नु पर्यो कर्नरहरू नउठोस् भनेर। अब यो जुन हामीले जाली बनाइरहेको छौँ, यो जालीमा पनि हेर्छौँ भने रडहरूको बिचको स्पेसिङ छ नि त। अब त्यो स्पेसिङ पनि हामीले निकाल्नु पर्यो। र यो डिस्टेन्स कति राख्ने? यो डिस्टेन्स राख्ने कति? एलएक्स बाई 5। यतातिर कति राख्ने? एलवाई बाई 5। त्यसरी नै यहाँ पनि कति राख्छौँ हामीले? एलएक्स बाई 5। यो पनि कति हुन्छ? एलवाई बाई 5। यहाँ पनि एलवाई बाई 5, यो भनेको एलएक्स बाई 5, यो भनेको पनि एलएक्स बाई 5 र यो भनेको एलवाई बाई 5। सो यसरी चाहिँ हामीले प्रोभाइड गर्छौँ। अब स्पेसिङ कति राख्ने त? त्यसको लागि फेरि हामीले के गरौँ भने यसमा पनि 8 एमएमकै प्रोभाइड गरौँ। So using 8 mm dia bars, then spacing S is equal to A phi by AST into 1000। A phi भनेको फेरि कति? पाई अनि 8को स्क्वायर डिभाइडेड बाई 4 अनि divided by 179.98 into 1000। ल यो भन त, कति आउँछ स्पेसिङ?
279.28।
279.28। यसलाई हामीले के गरौँ भने 275 mm प्रोभाइड गरिदियौँ हामीले है, 275 mm। Therefore provide 8 mm dia bars at the rate 275 mm center to center। Torsion reinforcement पनि हामीले डिजाइन गरिहाल्यौँ। अब 6 नम्बरमा आउँछ हाम्रो पोजिटिभ रेन्फोर्समेन्ट। अघि हामीले नेगेटिभ रेन्फोर्समेन्ट त गरिहाल्यौँ, अब हामीले के गर्छौँ भने पोजिटिभ रेन्फोर्समेन्ट डिजाइन गर्छौँ। सो यहाँ छ अब हाम्रो डिजाइन अफ, मैले अघि ए नम्बर दिएर लेखेको थिएँ होइन, कता गयो? ए नम्बरमा नेगेटिभ रेन्फोर्समेन्ट, अब बी नम्बरमा पोजिटिभ रेन्फोर्समेन्ट भनौँ न। यहाँ डिजाइन अफ पोजिटिभ रेन्फोर्समेन्ट। ल अब हामीले यो पोजिटिभ रेन्फोर्समेन्ट गरिसके पछाडि पनि यो टर्सनल गर्दा हुन्छ, केही फरक पर्दैन, जसरी गर्दा नि भयो। पोजिटिभ रेन्फोर्समेन्टको लागि पनि ए नम्बरमा for short span direction, for short span direction भनेको यो पनि अब एलएक्सतिर। सो हामीसँग एमएक्स पोजिटिभ मोमेन्ट अब कति छ, त्यसको लागि फेरि अब माथितिर जानु पर्यो। एमएक्स पोजिटिभ, एमयुएक्स पोजिटिभ कति छ? 6.16 kilo newton meter, 6.16 kilo newton meter। ल अब यो कति भइदिन्छ भने हाम्रो 6.16 छ भने MU is equal to 0.87 FY AST into D into 1 minus AST FY divided by FCK BD। अब यसलाई सल्भ गरौँ। MU को ठाउँमा कति राख्ने? 6.16 into 10 to the power 6 is equal to 0.87 into 415 into AST into 100 into 1 minus AST into 415 Divided by 20 into 1000 into 100। ल, यो भन त कति आउँछ? By solving AST is equal to
177.12.
177.12 mm square यति छ। अब फेरि हामीले के गरौँ भने मैले डाइरेक्ट स्पेसिङ लेखिदिएँ है। अब त्यो युजिङ यो सबै फेरि लेखिनँ मैले। Spacing is equal to pi into 8को square divided by 4 divided by 177.12 into 1000। ल, स्पेसिङ कति आयो?
283.79.
283.79। अब फेरि हामीले मिनिमम स्पेसिङ चेक गर्छौँ। 3D 300 अनि 283.79मा यही आउँछ सानो। सो यसलाई हामीले के गर्यौँ भने 275 mm बनाएर हामीले यसलाई युज गर्यौँ। त्यसो भए स्पेसिङ कति भयो हाम्रो? Spacing is equal to 275 mm र डायमिटर अफ बार हामीले 8 mm युज गरेका थियौँ। सो अब यो प्रोभाइड गरिदिउँ। यति प्रोभाइड गरिसके पछाडि अब फेरि एएसटी प्रोभाइडेड पनि हाम्रो चेन्ज हुने भयो। So AST provided is equal to A5 भनेको पाई इन्टु 8को स्क्वायर डिभाइडेड बाई 4 अनि डिभाइडेड बाई 275 इन्टु 1000। ल, यो कति हुन्छ?
182.78.
182.78 mm square है। सो हामीले के गरिरहेछौँ भने 8 mm को डायमिटर प्रोभाइड गरिरहेछौँ with 275 mm center to center र AST provided 182.78। यो भयो positive reinforcement in short span direction। अब यहाँ हेर्छौँ भने लङ स्प्यान डाइरेक्सनको लागि बी नम्बरमा लङ स्प्यान डाइरेक्सनको लागि MU positive, sorry, MY positive, MY positive हाम्रो धेरै सानो छ। यो जुन 3 पोइन्ट कतिको भ्याल्यु छ नि, कति छ? 3.59। ओके, सो यो भ्याल्यु चाहिँ धेरै सानो भयो। सो यसमा हामीले डिजाइन नगर्दा पनि हुन्छ। यो 3.59 किलो न्युटन मिटर। यहाँ हेर, अघि हामीले कति कति प्रोभाइड गरेका थियौँ यहाँ हेर त, 150 पोइन्ट समथिङवाला जुन थियो। ल, यसको लागि 4.82 हुँदा, 4.82 हुँदा एएसटी कति आएको थियो? 150.196 आएको थियो। झन्डै 150 भन्दा अलिकति माथि आएको थियो 196। अब त हाम्रो कति छ? 3.59 छ। 3.59 छ भने त पक्कै पनि यो 150 भन्दा तल जान्छ नि त। त्यही भएर हामीले डिजाइन नगर्दा पनि हुन्छ। हामीले नर्मल मिनिमम रेन्फोर्समेन्ट पनि प्रोभाइड गरिदिँदा भयो। होइन भने सिधै हामीले यसमा के लेखिदियौँ भने, जसरी यसमा के गरेको छ यहाँ हेरौँ। यसमा हामीले के गरेका छौँ? 8 mm डाया बार्स अनि सेन्टर टु सेन्टर कति? 300 हामीले राखेका हो नि त यसमा है। 8 mm डाया बार्स अनि center to center 300 mm center to center राख्दा चाहिँ ठ्याक्कै 150 पोइन्ट कति कति आएको थियो, होइन? यो 167.55 आयो। अब यसमा पनि हामीले के गर्छौँ भने यो डिजाइन नगरिकन सिधै हामीले धेरै सानो छ भनेर लेखिदिने अनि यति प्रोभाइड गरिदिने है। किन त्यो धेरै सानो भयो, हामीले कम्पेयर गऱ्यौँ, त्यो कम्पेयर गर्दा चाहिँ भ्यालु धेरै कम आउने भयो। सो हामीले यहाँ के लेख्छौँ भने since MY positive is equal to 3.59 kilo newton meter, which is too small, hence provide 8 mm dia bars at the rate 300 mm center to center। So यति गरिसके पछाडि चाहिँ हामीले डिजाइनको पार्ट सबै सकिहाल्यौँ है। यो टु वे स्ल्याबमा चाहिँ हामीले डिजाइनको पार्ट सकिहाल्यौँ। अब डिजाइन सकिसके पछाडि अब यसमा केही केही चेक्सहरू हामीले गर्नुपर्ने हुन्छ। जस्तै अब चेक्समा यसमा के के गर्नु पर्यो भने एउटा त चेक फर सियर हामीले गर्नुपर्ने हुन्छ यसमा र अर्को चाहिँ चेक फर डिफ्लेक्सन गर्नुपर्ने हुन्छ हामीले। यो दुईटा मात्रै चेक गर्छौँ हामीले, बाँकी अरू चेक चाहिँ गर्दैनौँ टु वे स्ल्याबको लागि। सो चेक फर सियरको लागि अब सबभन्दा पहिले त हामीलाई भियु चाहिएको छ। एक नम्बरमा मैले चेक फर सियर लेखेँ। ल, चेक फर सियरमा VU is equal to formula के छ हामीसँग? WU into आरको power 4 divided by 1 plus R को power 4 into LX by 2 भनेर छ, where R is equal to LY by LX। यति छ। अब LY by LX हामीले क्यालकुलेट गरेका थियौँ माथितिर। सो LY by LX को पहिला भ्याल्यु हेर्ने कति छ हाम्रो। LY by LX हाम्रो कति छ? 1.64 छ हैन। LY by LX is equal to 1.64 आएको छ। सो LY by LX को ठाउँमा हामीले यही भ्याल्यु युज गर्छौँ। त्यस पछाडि WU कति आएको छ? WU आएको छ हाम्रो 10.68 है। 1.64 चाहिँ LY by LX भयो, यो भनेको 1.64 भयो and WU is equal to 10.68 kilonewton per meter। यति छ। अब मलाई के चाहियो भने VU चाहिएको छ। सो यो VU को लागि मैले के गर्छु, अब सिधै फर्मुलामा राख्छु। VU is equal to WU, यो भनेको 10.68 इन्टु R को पावर 4, R भनेको कति आयो? 1.64 आयो। 1.64 को power 4 divided by 1 plus 1.64 को पावर 4 इन्टु LX हाम्रो कति आएको छ? 3.1 आएको छ। 3.1 डिभाइडेड बाई 2। ल यो भन त कति आउँछ?
14.54।
14.54। यो भनेको किलो न्युटनमा आयो 14.54। अब यसलाई न्युटनमा लिएर जान 14.54 into 10 to the power 3 newton. यो भयो VU। त्यस पछाडि अब हामीले टाउ भी क्यालकुलेट गर्नु पर्यो। Tau V is equal to VU by BD। यो भनेको 14.54 into 10 to the power 3 divided by 1000 into 100। ल यो भनेको 0.1454 हैन, यो यति न्युटन पर एमएम स्क्वायर। यो भनेको टाउ भी भयो। अब हामीलाई टाउ सी चाहिएको छ। टाउ सी क्यालकुलेट गर्नलाई हामीलाई दुईटा कुरा चाहियो, एउटा त पर्सेन्टेज अफ टेन्साइल स्टिल, अर्को चाहिन्छ मलाई grade of steel, sorry grade of concrete. Grade of concrete, grade of concrete त M20 हामीलाई दिएकै छ र पर्सेन्टेज अफ टेन्साइल स्टिलको लागि हामीले के गर्छौँ भने AST provided divided by B into D into 100%। AST provided भनेको म्याक्सिममको लागि गरिरहेको छौँ है हामीले। म्याक्सिमम हामीले कति AST provide गरेका छौँ भने 250 कति छ म्याक्सिममको लागि 251.32 mm स्क्वायर, यो 251.32 mm square, 251.32 divided by B भनेको 1000 अनि D भनेको कति छ हाम्रो 100 छ इन्टु 100। ल यो कति आउँछ भन त? 100 100 गयो, 0.251,
Yes sir.
0.251% आयो। अब हामीले टेबल नम्बर 19 मा हेर्छौँ भने फ्रम टेबल 19, टेबल 19 मा for PT is equal to 0.251% and M20 concrete, M20 concrete त्यहाँ हेर त टाउसीको भ्याल्यु कति दिएको छ? 251 केही दिएको छ हामीलाई त्यहाँ टेबल नम्बर 19?
यस सर, दिएछ 0.25 दिएछ।
0.25 को लागि दिएको छ, कति दिएको छ भन त?
0.36 न के अरे 0.
0.36।
Yes sir, yes sir.
ल M20 मा 0.25% को लागि यहाँ हेर है, इक्जाममा जस्तै तिमीहरूको यसरी भ्याल्यु आउला, जस्तै अहिले आएको छ नि 0.251 आएको छ हैन, मानौ 0.254 आयो, यस्तो केही भ्याल्यु आएको छ भने चाहिँ धेरै टाइम वेस्ट, त्यो इन्टरपोलेट गर्दा त टाइम वेस्ट हुन्छ नि त अलिअलि। सो त्यस्तोमा सिधै यो 0.25 मात्रै लिएर गरिदिने, त्यति धेरै हेर्दैन कसैले है। 0.259तिर आएको छ भने त्यसलाई 0.26, अब त्यसको लागि पनि डाइरेक्ट भ्याल्यु छैन भने यही 0.25 नै लिएर गरिदिनेछु, फरक पर्दैन त्यसले।
सो यहाँ हामीले tau c is equal to कति लिन सक्छौँ? 0.36 लिन सक्छौँ। अब टाउसी भनेको 0.36 आएको छ, तर हामीले स्ल्याबमा के गर्ने गरेका छौँ भने टाउसी ड्यास निकाल्ने गरेका छौँ। यो भनेको के इन्टु टाउसी। अब के को भ्याल्यु कति होला भन त स्ल्याबको लागि, अहिलेको स्ल्याबको लागि के को भ्याल्युको लागि कहाँ जान्छौ?
40.2मा।
के को भ्याल्युको लागि कता जाने भने 40.2मा। म पनि त्यहीँ आइपुगेँ। 40 point 40 point 40 point यहाँ दिएको छ मलाई design shear strength of concrete भनेर। अब टाउसीको भ्याल्यु चाहिँ 40.2.1मा टाउसीको भ्याल्यु हामीलाई टेबल 19बाट आयो, तर सलिड स्ल्याबको लागि यहाँ हेरौँ है, for solid slabs the design shear strength for concrete shall be tau c into K भनेर दिएको छ हामीलाई। सो स्ल्याबको केसमा हामीले पहिले पनि गरेका थियौँ हैन, र यसमा पनि हामीले के गर्छौँ, टाउसी इन्टु के गर्छौँ। टाउसी त आइसकेको छ, अब के को भ्याल्यु कसरी लिने त? स्ल्याबको ओभरअल डेप्थ हेर्ने। स्ल्याबको ओभरअल डेप्थ कति छ हाम्रो? हाम्रो त अहिले कति छ, 125 मात्रै छ नि त। सो हामीले कसको लागि हेर्छौँ, 150 अर लेसको लागि हेर्छौँ। अब कति छ, मानौ 165 छ भने 150 र 175 सम्मको लागि 1.25 भइदिन्छ हैन। तर अहिले कति छ हाम्रो, 125 मात्रै छ, भनेको त्यो 150 चाहे त्योभन्दा कममा आयो नि त हैन। सो त्यसको लागि चाहिँ के को भ्याल्यु कति भइदिन्छ, 1.3 भइदिन्छ। सो अहिलेको केसमा चाहिँ हामीले के गर्छौँ, के को भ्याल्यु 1.3 लिने हो। किन? किनकि हाम्रो यो ओभरअल डेप्थ भनेको 125 मात्रै छ, that is less than 150 छ। त्यही भएर हामीले के को भ्याल्यु कति लियौँ, 1.3 मात्रै लियौँ। सो यहाँ हामीले
170 त्यस्तो आयो भने चाहिँ 1 त्यो बिचको भ्यालु लग्ने 1.25।
170 आयो भने 150 र 175 को बिचको भ्याल्यु, अब त्यस्तोमा चाहिँ 1.25 लिने। अब मानौ 180 आयो भने 175 भन्दा माथि छ तर 200 भन्दा तल छ भने यो भ्यालु लिने, 1.20 लिने, यसरी है। ल, अहिले चाहिँ हामीले 1.3 लिन्छौँ के को भ्याल्यु।
अगाडि टाउसीको भ्यालु 0.14 त्यस्तो त्यस्तो आयो भने कि सिधै 0.28 लेख्न पनि मिल्छ होइन?
कुनमा?
अगाडि टाउसी।
यो टाउसीको लागि?
हजुर।
0.14 भन्नाले कुनमा भनेको तिमीले?
पर्सेन्टेज के?
ए यो पिटी?
हजुर।
ल एकचोटि यहाँ हेरौँ है टेबलको लागि पहिला, टेबल नम्बर 19, टेबल नम्बर 19 मा याद राख्ने, यो 0.15 भन्दा कम चाहे 0.15 सम्म आयो भने सिधै 0.28 लिइदिने। 0.14, 0.13, 0.05 त्यस्तो केही आयो भने 0.15 भन्दा कम अथवा त्यतिसम्म छ भने सिधै 0.28 लेखिदिने।
ओके।
अब जस्तै 0.251, 252, 253 आइरहेछ, हुन त हामीले इन्टरपोलेट गर्नुपर्ने हो, तर यदि टाइम छैन भने 0.25 लिएर सल्भ गर्छौँ हामीले है। यो कुराहरूमा चाहिँ हल्का ध्यान पुर्याउनुपर्छ हामीले, किन हामीसँग टाइम धेरै हुँदैन नि त इक्जाममा। अब टाइम छ भने त धेरै राम्रो, सल्भ गरेको धेरै राम्रो हो, तर टाइम छैन भने चाहिँ त्यसरी मेनिपुलेट गरेर लेख्ने हो है। सो अहिले हामीलाई के चाहिएको छ, यहाँ के को भ्याल्यु चाहिएको छ। So for d is equal to 125 mm के को भ्याल्यु हामीले कति लिइदिन्छौँ, 1.3 लिइदिन्छौँ। Therefore tau c dash is equal to K into tau c, K भनेको 1.3 इन्टु 0.36। ल कति आउँछ भन त?
0.468।
0.468, 0.468 newton per mm square. त्यसरी नै यदि हामीले टाउसी म्याक्स चेक गर्छौँ भने टाउसी म्याक्स आउँछ हामीलाई from table 20, from table 20 tau c max। अब टेबल 20 मा गएर हेर्छौँ भने यहाँ दिएको छ म्याक्सिमम सियर स्ट्रेस भनेर टाउसी म्याक्सको लागि। अहिले हाम्रो M20 छ, M20 को लागि कति 2.8 हुन्छ टाउसी म्याक्सको भ्याल्यु। सो यहाँ मैले tau c max is equal to direct 2.8 लेखिदिएँ। अब यहाँ हेरौँ है कम्पेरिजन अब कसरी गर्ने। सबभन्दा पहिले टाउ भी एन्ड टाउसी म्याक्सलाई गर्ने।
Tau V and tau C म्याक्सलाई compare गर्दा टाउ भी कति छ हाम्रो? टाउ भी भनेको 0.1454, 0.1454। Tau C max भनेको 2.8। भने पछाडि यहाँ के छ? Tau V is less than tau C max छ, टाउ सी म्याक्स छ। यस्तो आयो भने चाहिँ सेफ छ हाम्रो यो। ओके है, यो सेफ भयो। ल, यसो काम खत्तम। त्यस पछाडि टाउ सी र टाउ भीलाई कम्पेयर गर्ने। अब टाउ सी कति आएको छ? अहिले त हामीले टाउ सी ड्यास युज गरिरहेछौँ नि। टाउ सी ड्यास कति आयो त हाम्रो? 0.468 आयो। र टाउ भी फेरि पनि कति? त्यही 0.1454 छ। सो अहिले पनि चाहिँ के छ भने tau C dash is greater than tau V छ। अब यसको मतलब के छ भने बाहिरबाट जति पनि सियर फोर्स आइरहेछ नि, स्ट्रेस आइरहेछ, त्यो सबै कन्क्रिटले नै थाम्न सकिरहेछ। सो सियर डिजाइन चाहिँ यहाँ गर्नु परेन। Hence no shear design, no shear design is required। होइन भने हामीले एकै सेन्टेन्समा यसरी पनि लेख्न सक्छौँ यसलाई, tau V is less than tau C dash is less than tau C max है। सो यति यति मात्र पनि हामीले लेख्न सक्छौँ। अनि hence safe in shear, safe in shear। यो यति गर्दा पनि भयो है, यति गर्दा पनि भयो, यति गर्दा पनि भयो, जुन गर्दा नि हुन्छ, दुईटै ठिक छ। अब यति भइसके पछाडि नेक्स्ट अब हाम्रो हुन्छ चेक फर डिफ्लेक्सन भनेर। 2 नम्बरमा छ हाम्रो चेक इन डिफ्लेक्सन। डिफ्लेक्सनको लागि फेरि हामीले एल बाई डी चेक गर्नु पर्यो है। अब सुरुमा हेरौँ हाम्रो एल बाई डी प्रोभाइडेड कति छ र एल बाई डी म्याक्सिमम कति हुन्छ भनेर। L by D provided, this is equal to L कति छ हाम्रो? 3100 mm। यो भनेको effective length in X direction लिन्छौँ है हामीले। 3100 mm divided by D, D कति छ? 100 छ। सो यो भनेको 31 भइदियो है। त्यस पछाडि अब फेरि अर्को हामीले के गर्छौँ भने अब हामीले फेरि के गर्नु पर्यो भने यो कतितिर छ, फिगर नम्बर 4, ल यहाँ छ। यो फिगर नम्बर 4 मा हामीसँग यो एउटा फर्मुला दिएको छ। पहिला यो फर्मुला निकाल्छौँ हामीले, अनि यो फर्मुलाबाट एफएस आउँछ। एफएस को कर्भ यहाँ हेर्छौँ, मोडिफिकेसन फ्याक्टरहरू युज गर्छौँ र त्यस पछाडि हामीले L by D maximum value निकाल्छौँ। सो अहिले हामीले के गर्यौँ भने एफएस यहाँ हेरौँ, FS is equal to 0.58 into FY into AST required अनि डिभाइडेड बाई एएसटी प्रोभाइडेड है। ठ्याक्कै यही फर्मुला छ, 0.58 इन्टु एफवाई अनि into area of cross section of steel required divided by area of cross section of steel provided। अब यो फर्मुला युज गर्ने अनि यो एफएस को भ्याल्यु निकाल्ने। सो एफएस बराबर अब कति भइदिन्छ भने 0.58 into 415 into AST required कति थियो हाम्रो? 239.88 थियो, 239.88 र प्रोभाइडेड भनेको सायद 251.32 छ I guess, 251.32। Okay, यति छ। यो भनेको म्याक्सिमम जति पनि अब हामीले यो एएसटी लिन्छौँ नि सबै म्याक्सिममको लागि गर्छौँ। ल यो भ्याल्यु भन त कति आइरहेछ हाम्रो एफएस को भ्याल्यु?
224.34।
224.34। ल अनि त्यस पछाडि चाहिँ पर्सेन्टेज अफ स्टिल, पर्सेन्टेज अफ स्टिल हामीले अघि निकालेका थियौँ, जिरो पोइन्ट कति आएको थियो भने 0.251 आएको थियो होला होइन, 0.251 आएको थियो। Okay, percentage of steel is equal to 0.251%। अब यहाँ हेर, एफएस is equal to यति, एफएस is equal to यो र पिटी is equal to यो। यसको लागि अब हामीले के गर्छौँ भने यो ग्राफमा भ्याल्यु हेर्छौँ। 224 है, एफएस इक्वल टु 224। अब 224 को लागि यहाँ ग्राफमा दिएको छ कि छैन हेर्ने। 240 छ, 190 छ, 224 को लागि छैन। 224 भनेको यो 240 भन्दा अलिकति माथि होला है, अलिकति माथि होला। सो त्यो भ्याल्युबाट चाहिँ यसरी एउटा ग्राफ पनि यसरी एउटा कर्भ गइरहेछ, हामीले त्यो एज्युम गर्छौँ आफैले है। यो 224 को लाइन मानौँ यहाँबाट यसरी गइरहेछ माथितिर। सो यो ग्राफलाई अब पर्सेन्टेज अफ टेन्सन रेन्फोर्समेन्ट त्यो पनि कति छ, 0.251, 0.251। अब 0.251 छ भने के गरौँ, यहाँ हेर 0.40, बिचमा चाहिँ 0.2 होला, अनि यहाँ कतै 0.251 होला। सो यसलाई चाहिँ यसरी माथि लिएर जान्छौँ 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 है, यसरी माथि लिएर जाने जाने। अब त्यो कर्भ मानौँ यहाँबाट पास भएको होला। अब यहाँबाट पास भएको छ भने हामीले के अज्युम गरौँ, यो लाइन जुन हामीले यहाँ यसरी माथि लिएर आयौँ नि 0.251 को लाइन, त्यो चाहिँ यहाँ आएर काटेको छ होला भनेर अज्युम गरौँ। यो 1.6 मा आएर काटेको छ होला भनेर हामीले अज्युम गर्छौँ र यसलाई चाहिँ लेफ्टतिर यसरी लिएर जाने। अनि त्यो भ्याल्यु कति आइरहेछ, 1.6 आइरहेछ। अब त्यसैको करिबमा एक्ज्याक्ट भ्याल्यु त हामीलाई थाहा छैन, सो हामीले के गर्छौँ 1.6 को करिबमा, त्योभन्दा अलिकति माथि लिँदा पनि भयो, अलिकति कम लिँदा पनि भयो। सो मैले 1.6 छ भने 1.58 लिँदा पनि भयो, 1.61 लिँदा पनि भयो, 1.6 लिँदा पनि भयो, केही फरक परेन। सो अहिलेलाई मैले 1.6 नै लिइदिएँ भ्याल्यु है। सो यहाँ मैले के गरेँ भने फ्रम फिगर 4।
सर, एफएस को भ्यालु 300 क्रस भयो भने कस्तो हुन्छ त?
कसको लागि?
ए, यो टेबलको लागि के ग्राफ हेर्ने।
ए, यो ग्राफ हेर्ने भनेको?
हजुर।
त्यो त्यति धेरै चाहिँ जाँदैन तिमीहरूलाई, यसैको लाइनमा आउँछ। जस्तै यो 290 छ भने हल्का अलिअलि अलिअलि मात्रै कम, त्यति धेरै पनि जाँदैन यो एफएसको भ्याल्यु।
ए।
यो अलिकति मात्रै आउला, आयो भने पनि, होइन भने यतिसम्म पुग्दै पुग्दैन त्यो, त्यही भएर यो यति भ्याल्यु मात्रै दिएको छ हामीलाई। सो यहाँ हामीले के लेख्न सक्छौँ भने फ्रम टेबल होइन, फ्रम फिगर 4। अब हामीलाई चाहिएको छ मोडिफिकेसन फ्याक्टर। सो मोडिफिकेसन फ्याक्टरको रूपमा हामीले modification factor is equal to 1.6 भनेर मैले लिइदिएँ है। अब तलमाथि गर्दा पनि हुन्छ, 1.6 लिँदा पनि हुन्छ, केही फरक परेन। 1.6 लिइदिएँ मैले। Therefore L by D maximum, L by D maximum is equal to K T into basic value, basic value. अब यदि हामीले कन्टिन्युअस स्ल्याबको लागि एल बाई डी हेर्छौँ भने यो भनेको कति 26 छ है, यो बेसिक भ्याल्यु कन्टिन्युअस स्ल्याबको लागि। सो यहाँ हामीले के गर्छौँ 1.6 इन्टु 26 गरिदिन्छौँ। कति आयो भन त?
41.6।
41.6। ल अब
Yes sir. 41.6।
हजुर
41.6।
ल ठिक छ, 41.6 नै हो। यो एल बाई डी प्रोभाइडेड है, हामीले प्रोभाइड गरेको अनुसार चाहिँ एल बाई डी कति छ, 31 छ र म्याक्सिमम कति हुनु पर्थ्यो त्योभन्दा बेसी नजाने 41.6 भनेको हामीले म्याक्सिमम भन्दा त थोरै प्रोभाइड गरेको छ नि त। सो यो पनि के छ, ओके छ। यहाँ हामीले लेखिदियौँ thus L by D provided is less than L by D maximum। र यहाँ चाहिँ के भइदिन्छ भने
सर, हामीलाई क्वेसनले कन्टिन्युस भनेछ।
हजुर,
हामीलाई कन्टिन्युस भनेछ र क्वेसनले।
होइन, क्वेसनले के भनेको छ हामीलाई दुईटा एज कन्टिन्युस छ र दुईटा एज डिसकन्टिन्युस छ भनेर भनेको छ नि। टु वे स्ल्याबमा पनि दुईटा एज कन्टिन्युस र दुईटा एज डिसकन्टिन्युस हो, एउटा पनि एज कन्टिन्युस भनिदिएको छ भने त्यो चाहिँ हामीले कन्टिन्युसको रूपमा युज गर्छौँ यो बेसिक भ्याल्यु। एउटा एज पनि कन्टिन्युस छ भने त्यसलाई कन्टिन्युस दिएर युज गर्ने।
So deflection control is also satisfactory. यो डिफ्लेक्सन कन्ट्रोल पनि ओके छ। सो यसरी चाहिँ हामीले डिजाइन गर्न सक्छौँ। सो डिजाइन र चेक सबै सकिसक्यो हाम्रो यो टु वे स्ल्याबको लागि। अनि भोलि हामीले के गर्छौँ भने भोलि नै म तिमीहरूलाई त्यो कम्प्लिट पिडिएफ पठाइदिन्छु यसको, यो टु वे स्ल्याबको स्ल्याबकै पुरा। अनि भोलि पनि अलिअलि हामीले डिस्कस गर्छौँ यही टु वे स्ल्याबकै कुराहरू। र त्यस पछाडि शनिबार अनि आइतबार 2 दिन हाम्रो बिदा हुन्छ। त्यस पछाडि हामीले कलम स्टार्ट गर्छौँ है त।
हुन्छ सर।
आजको लागि चाहिँ यति नै राखेँ। केही छ त्यस्तो डाउट लागेको, नबुझेको कुरा आजकोमा?
छैन सर।
ल, यसको नुमेरिकल चाहिँ अलिक ठुलै जान्छ, किन अब चारवटैको लागि हामीले डिजाइन गर्नु पर्यो। म्याक्सिमम बेन्डिङ मोमेन्ट अब पोजिटिभतिर नेगेटिभतिर सबै एकदम मोमेन्ट निकाल्नुपर्छ। त्यस पछाडि रेन्फोर्समेन्ट डिजाइन गर्नु पर्यो। सो नुमेरिकल यसको ठुलै जान्छ। इक्जाममा अप्सन पायो भने चाहिँ यसलाई छोडिदिने, अप्सन पाएन भने चाहिँ सल्भ गर्दा हुन्छ। अब त्यस्तो गाह्रो त छैन, तर टाइम लाग्ने हुन्छ यसमा है। ल, आजको लागि मैले यति नै राखेँ। त्यसो भए गुड नाइट एभ्रिवान।
Good night.